कस्तो पेल्दियो यार ब्रदर यार। डोन्ट जाम होइन। ओइ ओइ ओइ, मार्छ मार्छ मार्छ, मामा मामा मामा। ए तैँले हरन लगाए भेट्टाउने होइन साइको। ओइ बाइक लडिदियो यार। ओइ के पेल्छ क्या ब्रदर, don't यार, यस्तो हुन्छ कि हुँदैन भन्ने मेन कुरो हो। छु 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 छु। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride, आजको राइड एकदमै एकदमै के भन्ने क्या, लास्टै एक्साइटेड छु म चाहिँ होइन। आजको राइड चाहिँ एकदमै खतरा छ क्या, इन्टरटेनिङ भनौँ न अब होइन, एकदमै लङ जर्नी छ होइन। लङ त अब के भने गोर्खा टु केटिएम हो होइन गाइज। 12:45 बजिसक्यो गाइज। अब मलाई चाहिँ अलिक ढिलो नै भयो घरबाट होइन, अलिकति ढिलो ढिलै भयो, सामानहरू यताउता गर्दा गर्दै गर्दा गर्दै। सो आज चाहिँ डेट थाहा भइहाल्यो हजुरहरूलाई, नेपाली डेट 29 गते, पर्सि न्यु इयर होइन guys, happy new year in advance है। सो त्यसैले अब न्यु इयरको बेला पारेर म चाहिँ काठमाडौँ जाँदैछु मेरो साथीलाई भेट्न, रमाइलो गर्न, घुम्न होइन। सो त्यही हो, अहिलेलाई अब हेर्नु भइरहेको छ होइन। अहिले चाहिँ मेन चाहिँ मेरो टाइम लागेको भनेको प्याकिङको लागि होस्। यहाँ कोसेलीहरू छ पछाडि होइन, भाले छ घरको, यहाँ बाँधेको छु पछाडि राम्रोसँग, त्यो जुन राख्छ नि पेरुङ्गो भन्छ होइन त्यसलाई, हो त्यो पेरुङ्गोमा राखेर राम्रोसँग बाँधेको छु। अब त्यसमै छ भाले, त्यही भएर मैले अफरोडमा चाहिँ धेरै कुदाइनँ, बिस्तारै आएँ, त्यसको भ्लग स्टार्ट गरिनँ, यहीँ गरिरहेको छु भ्लग होइन। सो काठमाडौँ जानुभन्दा अगाडि चाहिँ मैले धेरै बाइकमा तयारी गरेको थिएँ। सो मेन चाहिँ मेरो टायर फेर्न पर्ने थियो अगाडिको फ्रन्ट टायर, मैले त्यो पनि फेरिसकेँ। सबै एकदम टप क्लासको छ पर्फर्मेन्स अहिले होइन, यस्तो स्मुथ गएको छ क्या बाइकको त के भन्ने होइन, लास्टै स्मुथ छ। सो अब कति घन्टामा पुगिन्छ थाहा छैन, अब धेरै त नकुदाम होइन, एक्लै छु म अहिले चाहिँ, मेरो पछाडि कोही पनि छैन। सो अब सोलो राइड हो, बिस्तारै जाउँ। सो गाइज म चाहिँ फाइनल्ली अब गोर्खा बजार आइसकेँ होइन गाइज। सो अब तेल हालेर चलिहाल्ने हो क्या, के को हो यो फेरि, सडक खाना महोत्सव रे, what kind of महोत्सव is this. अब फेरि सडक खाना महोत्सव, वाउ। 1600को तेल हालेँ, त्यसपछि 3600 टोटल मैले पे गरिदिएँ अनलाइन, 2000 क्यास यहीँबाट झिकेँ। सो त्यो पनि राखेँ मैले होइन। सो बाटोलाई पुगिहाल्छ आनन्दले, वहीँसम्म पुगिहाल्छ। अब तेल हाल्नु पर्दैन, देख्न सक्नुहुन्छ फुल धेरै पछि हालेँ मैले फुल तेल गाएँ चाहिँ, मैले सितिमिति फुल हाल्दै हाल्थेन होइन। देख्न सक्नुहुन्छ अझै टप नची फुल छ पुरै। सो गाइज म चाहिँ अहिले 12 किलो कटिसकेँ, अहिले 11 किलोमा छु म होइन गाइज। सो अब हामी धेरै टाइम छैन, लाइक अब 10 मिनटमा वा 10 मिनट, 10 भनौँ न, 10 मिनटमा चाहिँ अब हामी खैरेनी पुगि नै सक्छौँ होइन। त्यसपछि अब खैरेनीबाट त हजुरलाई थाहा थियो कति लामो छ होइन, पुरै हाइवे होइन, लामो छ बाटो। सो अहिलेसम्म चाहिँ भाइ भइरहेको छ, पुरै चिलमा छु होइन, आनन्दले जानुपर्छ नि त। त्यति साह्रो ओभर स्पिड नि गरेँ होइन, तर बाइक यस्तो बवाल भएर चाहिँ म के भन्ने क्या यार गाइज। हिजो भाइको नि बाइक चलाएको थिएँ मैले, ठुल्बाको बाइक सेम होन्डा साइन न्यू होइन, यही धेरै भएन एक वर्ष भयो होला किनेको, त्यो र यो गरेको यसकै पिकअप बढी लागिरहेको छ क्या मलाई, यस्तो बवाल होइन। यसमा मैले मोटुलको इन्जिन अइल हालेको थिएँ, प्लस यसमा अलिअलि यताउता छ क्या पार्ट्सहरू अर्कै हालेको छु मैले, त्यसले गर्दा नि यस्तो बवाल पिकअप टर्क यस्तो आइरहेको क्या, म के भने पावर हे भगवान्। बवाल छ गाइज होइन। पछाडि भाले चिलमा बसिरह होला, भालेलाई नि हावाले खतरा हानिरहेको आज। यस्तै अब भाग्यमानी रहेछ मसँग बाइकमा चढ्न पायो। त्यो मेरो बाइक मापसेमा चेकिङ गरिरहनु भएको रहेछ, अनि म गएँ होइन, घर फर्किँदै थिएँ, बाहिर म थिएँ। मापसेमा चेक गर्दाखेरि चाहिँ मेरो, अनि मैले मापसे गर्दै गर्दिनँ होइन, मापसे थिएन। त्यसपछि मलाई चाहिँ भाइको लाइसेन्स थिएन, भाइलाई चाहिँ समाउनु भयो ला भनेर टेन्सन लागिरहेको थियो। भाइलाई पहिला मापसी दुइटैको चेक गर्यो, छैन भन्यो, छोडिदिएको थियो दुइटैलाई। अनि अर्को एउटा मलाई चाहिँ ऊ भाइलाई अगाडि गइसक्यो। अनि मलाई चाहिँ एउटा अफिसरले, अब एउटा ट्राफिक सरले मोडिफिकेसन क्या यो भाइजरले गर्दा तिमी यता आऊ भनेर रोकिहाल्नु भयो। त्यसपछि यो के हो, यो के हो, यो के हो रे, ल यहाँ क्वेसनमाथि क्वेसन, मैले आन्सरमाथि आन्सर दिएँ होइन। लास्टमा अनि किचकिच लास्टै गरिरहनु भएको थियो। अनि अर्को उहाँभन्दा सिनियर सरले चाहिँ होइन छोडिदेऊ ठिकै छ भनेर मलाई भन्नुभएको थियो। अनि चाहिँ हस् भनेर म जान लागिहालेँ, जे पनि एकचोटि कागजात त देखाएर जाउँ न भन्नुभएको थियो। लास्टमा बिल बुकमा रिन्यू फेल भइसकेको रहेछ हेर्नु होइन, 3 महिना चाहिँ एक्सपायर भइसकेको रहेछ मेरो। त्यसले गर्दा चाहिँ अब के भन्नुभयो भने सिनियर सरले अब हेर तिमीलाई छोडिदिइसकेको थिएँ मैले, अब यो धेरै नै छ नि त, अब तिम्रो गल्ती नै देखियो, अब बिल बुकले गर्दा अब ठिक छ 500को चिट काटिदिन्छु भनेर 500को चिट काटिदिनु भयो, लाइसेन्स राखिदिनु भयो। अनि हिजो गएँ म, लाइसेन्स झिकेँ, बिल बुक रिन्यू गरेँ, अनि आएँ। यस्तो अब यो हटाउनु पर्ने भनिरहनु भएको थियो, अब त्यस्तै हटाउनु त अब कहाँ म हटाउँछु भने बरु फाइन हान्छु कि। काठमाडौँमा चेकिङमा पर्दा आजसम्म तिरेको छैन, चितवनमा आजसम्म परेको छैन एकचोटि चेकिङ, पोखरामा परेको छैन। म कस्तो कस्तो गइसकेँ आजसम्म कसैले एक क्वेसन गरेको छैन। अब आफ्नै गोर्खामा त्यस्तो नर्मल चेकिङमा धरी यस्तो क्वेसन गरिदिन्छ, डबल ट्रिपल क्वेसन, अनि के भन्ने हो। त्यस्तै guys, modification is not a crime होइन। गाइज हामी चाहिँ ट्याक्क गोरखकाली रबर उद्योगमा आइसक्यौँ होइन, चेकपोस्ट कटिसक्यौँ यहाँको। अब यही हो पुरानो गोरखकाली रबर उद्योग होइन। पारी चाहिँ हाम्रो खैरिन, यो पनि खैरिन नै हो, तर मेरो लागि चाहिँ आइया आइया ढाड दुख्यो त यार, अहिले ढाड दुखेपछि यत्रो राइड कसरी गर्ने मैले यार। ल हामी चाहिँ फाइनली अब काठमाडौँतिर लाग्यौँ। यो चाहिँ हाइवे सुरु भयो गाइज हाम्रो होइन, मेन हाइवे भनौँ न। यो के भन्छ अरे, पृथ्वी राजमार्ग त होइन, पृथ्वी त उता के राजमार्ग भन्छ यसलाई, मैले यहाँ लेखिदिन्छु है त। रिस्पोन्स हेर्नु न गाइज होइन, थ्रोटलको रिस्पोन्स हेर्नु क्या भन्नाले एक्सिलेटर हेर्नु यहाँ आम्मा, ल यस्तो छ पावर, के भन्ने हो, रिस्पोन्स नै यस्तो दिइराखेको ल ल आम्मा। ल गाइज हामी चाहिँ ऐना पार्क आइपुग्यौँ। ओ भाइ साहब बबाल बनाएछ त गाइज अहिले त, पुरै माथि जाने सिँढीदेखि लिएर। ओ my God, Ganesh भगवान्को त्यो ट्याक्कै स्ट्याचु। ओ पस्ता अब फर्किँदा पस्न पऱ्यो गाइज। अब अहिले त अलि लेट लेट नै छ क्या। अब कहिले अहिले कति भन्ने, अहिले लगभग 1:45 जति भइसक्यो। सो अब फर्किँदा नै होला पस्ने त, अब बवाल छ होइन गाइज। अब फर्किँदा हेरौँ कस्तो हुन्छ। हैट 100 छ, 100 100 100 यहाँभन्दा नहानु मलाई भाले उडायो भने के गर्ने यार। ल गाइज 100 चाहिँ इजी हानिदिन्छु नि त म फेरि। अनि भाले त छ नि, भाले चाहिँ उडेर कता पुग्ने, अनि लास्टमा उहाँ चाहिँ पेरुङ्गो मात्र पुग्ने थियो क्या। हे भगवान्,
A few moments later.
जाममा परियो गाइज। यहीँनिर चाहिँ सधैँ रोकिदिन्छ, आएको आइछ, अब हामी जान मिल्दैन होइन, पेसेन्स चाहियो नि त, यसो पेसेन्टली रूपमा बसिरहेको छौँ हामी चाहिँ। भाले यहाँ देख्न सक्नुहुन्छ चिलमा छ, चिलमा कतै केही झरेको छैन। हामी चाहिँ के बसिरहनु त होइन, हामी नि कट्यौँ फाइनली। लास्टै जामहरू त जान दिएको छ। ल गाइज कट्यौँ हामी चाहिँ फाइनली, बल्ल शीतल भयो। उफ त्यहाँ एकैछिन पर्नु आमामा कस्तो तातो आएको त्यहाँ। म फेरि गर्मी सहन सक्दिनँ गाइज होइन, लास्ट गर्मी भयो भने मलाई औडै गर्मी हुन्छ। बबाल कुद्यो त भाइ, आमामा बबाल बबाल। यो हो नि त गाइज होइन, सोलो राइड भनेको सोलो राइड हो क्या। मलाई सोलो राइड मनपर्छ क्या, जसले जे भने नि। ग्रुप राइड हुनलाई त अब पहिलो कुरो केटाहरूसँग बाइक नै हुनु पऱ्यो, केटाहरू नै हुनु पऱ्यो होइन, त्यही भएर नि होला। तर I love solo ride.
सोलो राइडमा यस्तो चिलमा आनन्दले होइन, आफूलाई जहाँ बस्न मन लाग्यो, जे जे गर्न मन लाग्यो आनन्दले ढुक्कले जस्तो पारामा हुन्छ आनन्दले जान पाइन्छ। अब पिलियन राइड भन्नाले पछाडि मान्छे हालिसकेपछि अलिक झ्याउ हुन्छ क्या, झ्याउ लाग्छ मलाई त। ल आयो गाइस हाम्रो मनोकामना माईको मन्दिर ट्याक्क टपमा छ होइन। ट्याक्क त्यहाँ पुगेपछि अनि गरौँ न के गर्ने भन्दाखेरि चाहिँ यहीँ गरिदिउँ न। मनोकामना माईले रक्षा गरून्, मनोकामना माईले आँटेको सबै पुरा गरिदिउन्। होइन त, ढोग्न त पर्यो। ल मनोकामना कट्यो होइन। यो ट्रकको पछाडिको पन्नु होइन, यो यसले एकदम डिप मिनिङ दिन्छ क्या, एकदम गहिरो छ यसको अर्थ चाहिँ। हे भगवान् मलाई आफन्तसँग बचाऊ, शत्रुसँग आफै सामना गर्छु रे। वाह खतरा लाइन हो क्या, आफन्तसँग चाहिँ बचाऊ रे, शत्रुसँग आफै सामना गर्छु रे। यसको गहिरो अर्थ छ होइन गाइस। ल गाइस होइन, अब हामी चाहिँ कहाँ, अब यो ठाउँको नाम मलाई एक्ज्याक्ट थाहा पनि छैन होइन। अब म चाहिँ चलाइरहेको छु, चलाइरहेको छु, चलाइरहेको छु, अनि मेरो घाँटी दुखिरहेछ। घाँटी भन्नाले हेलमेट लाएर क्या, हेलमेट प्लस गोप्रो प्लस यो केस, अब यो माइक एडाप्टर सबै गरेर त यहाँ भारी हुन्छ नि त। यो हेलमेट नै 1400 कि कति ग्रामको हुन्छ, आमामा 2 केजी भनौँ न, ल 2 त होइन 1600-1700 ग्राम चाहिँ मैले लिएर हिँडिरहेको छु अहिले। यस्तो भारी ला टाउको पुरै यस्तो दुखिरह, अलिअलि रेस्ट गर्नु पऱ्यो होइन। ल गाइज म चाहिँ मुगलिनहरू सबै कटेँ होइन। अब के हो यो ठाउँको नाम थाहा छैन, बट यहाँ चाहिँ एकदम रमाइलो छ, रमाइलो लाग्यो मलाई चाहिँ। ए भाले केही त छैन नि होइन, डोरी सोरी सब हेरौँ, ठिक छ, टाइट छ, चिलमा छ, आनन्दले बस, चिलमा छ। अब यस्तो टाउको दुख्या एकैछिन यहाँ बसौँ। अनि मैले रेडबुल ल्याएको थिएँ बजारबाट, चिसो, अब त्यो खाम अनि चल्दिउँ। बरु शीतल बस्न पायो भन्थ्यो होला ऊ त्यहाँ होइन, यहाँभन्दा त त्यहाँ शीतलमै ठिक होला नि। ल ऊ त्यहाँ शीतल गएर बस्छु है त म। मलाई फेरि गाइस हिँडेपछि हिँडे हिँडे गर्न मन लाग्छ, त्यहाँ रोकेको घाम रहेछ। अब यहाँ ठाउँ कहाँ छ त्यो एउटा सुटेबल ठाउँ खोज्दैछु जहाँनिर चाहिँ म एकैछिन चिल हान्न सकौँ होइन। कहाँ छ त नि त्यस्तो शीतल, भालेलाई नि एकैछिन चिल हान्न दिउँ होइन बिचरा। हेर नजाऊ ब्रो, नजाऊ, चिल आउट। के को आधार छ ब्रो, यस्तो ब्लाइन्डमा किन हान्नु पऱ्यो त? तिमीले पनि हान्ने त म त हानिहाल्छु नि। कस्तो भिड यार, ठाडो छ त पुरै, यस्तो छ होइन यो ठाउँ, तैपनि यहाँ कस्तो बटे खान्छन् यार। हामी नै हान्ने हो नि पछि पछि। ल गाइस मैले चाहिँ यहीँ रोकिदिएँ। ऊ बेनीघाट आयो होला सायद, अलिकति उता होला। घाँटी दुख्यो गाइस। अब म चाहिँ एकैछिन रेस्ट गर्छु, अनि केटो एकैछिन अब रेस्ट गर्छु म चाहिँ गाइस है त।
A few moments later.
ल गाइस म चाहिँ त्यहाँ एकैछिन धेरै चाहिँ होइन, लाइक 5देखि 10 मिनट बसेँ। त्यही रेडबुल ल्याएको थिएँ बजारबाट, त्यो खाएँ, चिसो चिसो नै थियो, अलि तातो तातो भएछ अहिले त, अहिले जस्तो थिएन, चिल थिएन, खाएँ। ओइ के पेल्छ क्या ब्रदर, don't यार, यस्तो यस्तो घुम्तीमा नपेल न ब्रो,
रुको जरा, सबर करो।
कस्तो पेल्दियो यार ब्रदर यार, don't do worse. यस्तो मिठो पेल्छ न, अब के भन्ने। ठिकै छ, म नर्मल स्पिडमै थिएँ, स्पिड भए त म पेल्नै दिन्थिनँ। अब ठिक छ, कहिलेकाहीँ मैले पनि पेल्छु, त्यही भएर ठिकै छ, त्यो चाहिँ मैले दिएँ। फर्स्ट टाइम होला म यार आज यस्तो नर्मल स्पिडमा चिलमा गइरहेको। म कहाँमा यस्तो नर्मल हिँड्ने मान्छेहरू यार, औडै कुदाइन्थेँ म कहाँमा हो। भालेको त सब ठिक होला नि होइन। ल गाइस मेरो चाहिँ भालेको अलिकति यो टाइट गर्नुपर्छ जस्तो लागिरहेको थियो। अघि नै एउटा फुत्किया रहेछ, ओइ के भयो अरे, फुत्कियानाले पनि लुज भएको थियो, अनि मैले टाइट गरेँ। त्यसलाई अझ राम्रोसँग म्यानेज हान्नु पऱ्यो जस्तो लागिरहेको, किनभने बाटो यस्तो छ, खस्दियो भने त बिजोग हुन्छ त यार। के हो अगाडि, don't tell me कि it's checking है फेरि, होइन जामै त यार, लामो जाम छ त। नमुने रहेछ मासला, मैले हालिदिइसकेको थिएँ।
चाँत त कति गर्मी भयो भयो भयो। उता साइड जानुपर्ने रहेछ म नि। यत्रो यार, छ्या आमा हो कसम त 20 मिनट त अड्काइदिएछ मलाई यार। बल्ल बल्ल फुत्केर आएको छु, यस्तो गर्मी भए। त्यहाँबाट बाइक त जान्छ होला सायद, सब छिराइरह। फास्ट गरौँ होला। यो भाले कराएको यही गाडी बिग्रेर होला साइकल हो। एउटा गाडीले गर्दा यस्तो हुन्छ क्या हाइवेमा त फेरि। कस्तो ठाउँमा बिग्रेको फेरि, न यता साइड दिन मिल्छ न उता दिन मिल्छ। एउटाले गर्दा पुरै हाइवेमा बिजोग क्या, मान्छेलाई कम गाह्रो हुन्छ त। कोही कहाँ पुग्नुपर्छ, कोही कहाँ पुग्नुपर्छ। यस्तो गर्मीको बेला झन् गाडीमा यस्तो पाक्छ मान्छे त यार। हैट फाइनल कटिङ गाइस। गाइस यो फुट्यो, यस्तो लुज भएको क्या, यसलाई बाँधेर अनि त्यसपछि ढुक्क हुन्छ। ल एकैछिन त म बाँधिहाल्छु। ल गाइस बालेर राम्रोसँग यी डह्रो यता यता बाँधेको छु, केही नभए त ढुक्क चलिदिने हो होइन। ए तैँले हरान लगायो नि के भेट्टाउने होइन साइको। हिँको हिँ ओभरटेक हान्ने के गर्छस् र? मैले तँलाई यसै भेट्टाइहाल्छु नमुना भेट्टाउँछु। ल गाइस हामी चाहिँ कहाँ हो कहाँ हो यो ठाउँको नाम चिनेको छु, तर ठाउँको नाम भन्न जान्दिनँ। खतरा यहाँ त अहिले यस्तो बनाएछ बाटो बिग्रिएर रहेछ होइन। ओ भाले कराउनु थालिहाल्छ अनि के हार्ने, बिस्तारले जानु पऱ्यो। गाह्रो छ मलाई नि। पछाडिको चाहिँ लुतु लुतु चिप्लिरहेको छ। अबुई धेरै नै चिप्लो त पछाडिको त। यहाँ त धेरै बताउनु हुन्न है, बताउनु हुन्न। पछाडिको ग्रिप छैन यार। अफरोड टायर हो तर गोटीहरू गइसक्यो। अगाडिको चाहिँ स्टेबल छ है, मिठो स्टेबल छ। यहाँमा हो, यहाँ त चिप्लो हो यार। लास्ट टाइम क्यामेरामा कस्तो आयो थाहा छैन होइन। ओइ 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 तर यस्तो चिप्लो हो क्या बाटो, मिठो चिप्लो हो। ऊ चिप्लिरह चिप्लिरह के हो बाटो त हेट। म चाहिँ यो बाटो जान्छु। क्या लुतु लुतु गइरह भने त्यता नजाने त्यता नजाने। ए बैरेनी बजार आयो गाई, बैरेनी। ऊ चिप्लिरह जाम। हेर त चिप्लेको, ए पछाडिको टायर त घुइँ भएर चिप्लिरह साइको यार। उताको साइड जानुपर्छ क्या, छेउ साइड यार। हो यो बाटो ठिक छ यार। दाइ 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 चिप्लिन्छ चिप्लिन्छ हेर चिप्लिरहेको। त्यो बाटो त ओभर चिप्लो हो, त्यो बाटो त जान्न यार। यही बाटो ठिक छ मलाई, जाम नै छैन। आफ्नो बाटो आफै बनाउनु पर्छ क्या जिन्दगीमा, अरूले बनाइदिँदैन। ट्राफिक मामाले कस्तो छ हेर्नु भएको। ओ बाइक लडिदियो यार, उठेर जाऊँ भने यार नमिठो फुट्यो त। होन्डा साइनै रहेछ, यस्तो चिप्लिन्छ क्या मलाई लागिरहेको थियो। मेरो त चिप्लिरहेको पुरै, टायरको गोटी नै छैन। नमिठो क्र्यास भयो। म जान लागेको थिएँ, अब आइहाल्नु भयो ब्रदरहरू, thanks for helping होइन। चोट त लागेन होला, अलिअलि त्यो चुराहरू त फुट्यो क्या। के यार यार यस्तै बाटो नेपालको छ्या। Thanks for helping है। म झर्न लागेको थिएँ, ट्याक्क आइहाल्नु भयो। हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ हाइएस फसेको हो, फसिरहेको छ हाइएस। अब त्यो पछाडिको कारहरू पनि फस्छ होला, त्यो सानो सानो। यहाँ यस्तो लोड बोकेर आएर चाहिँ सबै सामान नै सामान। ल अड्क्यो, निस्किन्छ होला। ओए घुम्यो यार। नमुना नमुना। म फेरि पछाडि हेरेर अगाडि हेरेँ छैन आँखा, मै क्र्यास भइदिएँ नि अहिले बिजोग। हेर्दै जानु पर्ने हुन्छ।
यहाँ चाहिँ ग्याप रहन्छ के हो, छिर्छ छिर्छ होला, छिर्छ छिर्छ छिर्छ, छिरिहाल्यो नि, छिराएपछि छिर्दैन त। यहाँ पनि बच्यो, यसमा चाहिँ छिर्छ कि छिर्दैन, छिर्यो। कति सानो सानो ग्याप हो, ट्रायल पास गरे हो नि त यार, लाइसेन्स प्राप्त। ल हामी त खुट्टै नटेकी हिँडिन्छौँ नि त अनि फेरि यस्तोमा त। अनि यहाँ टेके छैन, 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 मैले अझै टेके छैन, यी हेर्न सक्नुहुन्छ, अझै पनि टेके छैन, अझै टेके छैन मैले खुट्टा। ओइ मार्छ मार्छ मार्छ, मामा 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 डोन्ट रोक्नु है मलाई, मलाई नरोक्नु है, thank you मामा। बच्यो गाइज हामी चाहिँ मामाबाट। साइड लाइट त बाला यार, साइड लाइट भन्ने चिज नै हुन्छ नि, थाहा छैन के हो यार ड्राइभरहरूलाई। ए आमा हो बाइक के कुदेको यो, ओ पानी पर्छ क्या यार, यता त हुरी नि लागेको त यार, कति चिसो यता त घाम नै लागेन, पानी पर्छ जस्तो हो यता त। आज चाहिँ नपरोस् है, म बाइकमा हुँदा चाहिँ पानी नपरोस्, मैले रेनकोट सेनकोट केही ल्याएन लिटरली, म त सिद्धिन्छु यार। पानी चाहिँ पर्नु भएन है, पानी नपरोस् पानी नपरोस्, अरू भने त्यस्तै हो गाइस होइन। यता कसम पानी परेर रोकिया होला फिक्स हो कि पर्न ला उयो हो यार, छिटै छिटो होइन रे यो पानी नभए त्यसै कहाँबाट आउँछ रे यहाँ हो। ऊ छिटो हानेर छोडेर रहेछ गाइस यहाँ चाहिँ, स्टिलमा छिटो हानिरहेको हो कि भाइजरमा त लागेको छैन है। यो ठाउँमा बस्नु उचित छैन यार, क्या खतरा बाटो बनाएको यार, यहाँ डबल होला यो बनेपछि त्यहाँ बबाल हुन्छ त बाटो। यस्तोमा चाहिँ धेरै नबत्ताम होला, टायरले राम्रोसँग ग्रिप लिन पाउँदैन, त्यसैले यस्तोमा चाहिँ आफै सुरक्षित तरिकाले हिँड्नुपर्ने हुन्छ। इजी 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 जाम इजी जाम होइन। ओइ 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 यामा हो, कहाँ झ्याप्पै ब्रेक हान्नुहुन्न ए, सातो टिप्छ त चिप्लिहाल्छ। झ्याप्पै ब्रेक हान्यो नि म कस्तो इजी कन्ट्रोल गरी गर्न त यार। इन्जिन ब्रेकिङ बिस्तारै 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 गरेर डाउन गरेको यार। छ्या झ्याप्पो रोक्न भएन, चिप्लिन्छ त फिक्स हो। ब्रेक हान्यो भने बिस्तारै डिस्टेन्स छिटै थियो, आनन्दले मेन्टेन गरेँ। हेट चिप्लो हो क्या, स्पिड धेरै लिन्न त्यही भएर। आज त यसरी म कुदेँ छैन, झन् यसमा कहाँ कुद्छु त म, सब लाएर उछिटेर। चिसो चाहिँ लास्टै चिसो यता, कहाँ बस्ने होला त। ओइ ओइ फेरि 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 अँ डिस्टेन्समा बस्छु म त यार, जान्न अगाडि। धार्के आइसक्यौँ गाइस हामी, आयौँ भन्दा नि कट्न लाग्यौँ होला, अब कट्दैछौँ होइन। ल गाइस यहाँ चाहिँ काण्ड हुन लागिसक्यो, पानीको छिटा हान्न थाल्यो। झन् यता पर्दैन भनेर आइरहेको तोपमा माकाडक, झन् यता त पानी पर्न लाग्यो त यार। यामा नमिठो छिटा हाने त गाइस, के हो यार। लेन्समा पऱ्यो कि परेन गोप्रोको क्यामेराको उमा होइन, हजुरलाई थाहा कि थाहा छैन, तर यहाँ चाहिँ ओभरै परिरहेको। ए भा पानी चाहिँ नपर्नु, ए भगवान् पानी नपरोस् है, पानी नपरोस्, बिजोग हुन्छ यार, लिटरली बिजोग हुन्छ।
ल गाइस यहाँ चाहिँ मेरो बिजोग भइसक्यो होइन। अब गोप्रोमा चार्ज पनि छैन, गोप्रोमा ट्याक्कै चार्ज सक्यो, चार्ज सकेको एक मिनटभित्रमा आउँदा आउँदै पानी पऱ्यो होइन, देख्न सक्नुहुन्छ, देख्नु भएको होइन, औवा पानी परिरहेको छ। मेन चाहिँ मैले भालुलाई अब त्यहाँ बचाउन परेको थियो, भालुको अब त्यो डोरी खोलेर हाल्न लास्ट भ्याउँछ, त्यही भएर मैले त्यहाँ प्लास्टिकले देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर देख्न सक्नुहुन्छ मैले प्लास्टिकले राम्रोसँग गर्दैछु, मोबाइलबाट गर्दैछु अहिले चाहिँ होइन। देख्न सक्नुहुन्छ यस्तो बवाल पानी परेको छ, क्यामेरामा त देखिएन होला, देखियो अलिअलि त बवाल पानी परेको गाइस। अब म यहीँ बस्छु होइन एकैछिन, आधी घन्टा कति हुन्छ, पहिला गोप्रो चार्जमा हाल्छु, त्यसपछि मम्मीहरूलाई कल गरिदिन्छु।
A few moments later.
ल गाइस फाइनली पानी त रोक्यो होइन, पानी त रोक्यो तर लाइन छैन। अब गोप्रो चार्ज नगरी जाने कुरो भएन। अब कति 4:30 भयो होइन, एकैछिन बस्छौँ, लाइन आउँछ कि आउँदैन, नभए अब के गर्ने त, गोप्रो त चार्ज गर्न परिहाल्यो है। धेरै नै 30-40% जति चार्ज हुनु पऱ्यो, 30-40% चार्ज भएपछि म लाग्छु। अब अहिले चाहिँ कुर्ने बाहेक सोल्युसन छैन, यस्तो पानी पर्दा बिजोग भयो यार।
सो गाइज फाइनली मैले चाहिँ चार्ज गरेँ होइन गोप्रो।
गोप्रो चार्ज गरेर अहिले लाइक कति 48% छ। ट्याक्कै 27 मिनट मैले गोप्रो, त्यसपछि 3 मिनट मोबाइल चार्ज गरेँ, आधी घन्टा ट्याक्कै बसेँ। र अब ब्याक टु the business अब लाग्न परिहाल्यो होइन। अब गोप्रोको त्यही भएर एउटा एक्स्ट्रा ब्याट्री जसरी पनि चाहिन्छ, यसपालि किनेर लिएर आउँछु म होइन। लास्ट ओभर ढिलो भयो नि हुन, मैले मम्मीलाई भनेको हो म बिस्तारै जान्छु नर्मल स्पिडमा, त्यही भएर बिहान छिटै जान्छु भनेको। 1 बजे कति बजे त घरबाट निस्केँ, 1:30 बजे निस्केँ। अनि काँडो हुने, धेरै कुदाउन मिलेन यी फेरि। अब ऊ बिचरा कुखुरालाई क्याँ क्याँ र कुकुर हुन्छ बाटो, फेरि यस्तो साइको म मात्र भए त समस्या थिएन, एकदम बचाएर लैजानु पऱ्यो नि त। That's the whole problem. कस्तो दिन पऱ्यो ट्याक्कै है, म नि आउने पानी नि पर्ने, कस्तो संजोग हो यो। ल गाइस के भन्ने, अझै पनि उकालोमै छु, यस्तो जाम छ अब के भन्ने, ज्याब ज्याब अगाडि जानु पनि नमिल्ने, यस्तो आएको आइ हुन्छ होइन। सब एउटै लाइनमा चिल आउटमा हिँडिरहन्। ओहो हो, यहाँ चाहिँ बब्बाल बनाएछ गाइस बाटो, जस्ट लुक एट it क्या, एकदम खतरा छ, हावा चाहिँ दामी लागिरह, बबाल छ त ठाउँ त। ल गाइस अब 6 बजे चाहिँ ट्याक्कै होइन, मैले चाहिँ अब चेकपोस्ट पुग्न लागेँ भनौँ भने, चेकपोस्ट पुग्न धेरै टाइम छैन। त्यहाँ यो सामान पुऱ्याएर अनि त्यसपछि विक्रमसँग भाटी जान्छु होला, साथी भाटी। चेकपोस्ट आयो गाइज। अब त्यही हो गाइज, जाडो भएको छ। अब यो भाइलाई लगेर सामान दिनु छ, उस साथीको भाइलाई, मतलब मेरो पनि भाइलाई। अनि त्यसपछि उसले सामान लिएर कता जान्छ, म नि कता जाने खोइ, रुममै गएर फ्रेस हुने कि के, जाडो भइरह, के अरे ड्रेसअप चेन्ज हान्नुपर्ने। फोन नि कति आउँछ हौ, चेकपोस्ट नकटेसम्म कसैको फोन उठ्दैन है। त्यही हो। ल गाइज चेकपोस्ट आयो होइन, अब के कस्तो हुन्छ यहाँ, चेकिङ हुन्छ कि हुँदैन भन्ने मेन कुरो हो। छु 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 जी के हो, कस्तो नमिठो लेन पेल्छ त यार। छु कस्तो जाडो ए, यो डाँडामा झन् मरे पनि हिँड्नु। आछु छु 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 छु, कुन बाटो यही हो? यो बाटो त होइन जस्तो लाग्यो त ब्रो, यही हो ल। कटिहालौँ न, कटिहालौँ, कटिहालेपछि कसको बाउको के लाग्छ र होइन। ल चेकपोस्ट कट्यो, अब फोन गर्न पऱ्यो विक्रमलाई, कहाँ के भन्यो त्रिभुवन पार्कमा के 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 त्यहाँबाट आउँछ भाइ, के के भनिरहेको थियो। जाडो ओभर जाडो यार। Let's call हिम है पहिला, वेट। दाइ त्रिभुवन पार्क जाने भने कता हो?
अरे अगाडि आइसक्नुभयो तपाईँ।
कता पछाडि नै हो कि कता?
पछाडि यता,
कहाँ पुग्नु नि?
त्रिभुवन पार्क
ए यताबाट हो,
कहाँ पुग्नु नि?
जाने ट्याक्कै एक्ज्याक्ट कहाँ हो भन्नु त, कुनबाट?
त्यो ठाउँबाट नि, ठाउँबाट हो, त्यो ठाउँबाट त्यो ठाउँबाट त्यो ठाउँ
थानकोट जाने
अलि उतैबाट हो?
हो नि।
उतैबाट।
ए
यहाँबाट तपाईँलाई 5-6 मिनट लाग्छ।
10 मिनट, 10 कहाँ
ए ए अलि उतेर,
3 किलोमिटर, 4 3 किलोमिटर।
3 मिनट, 3 मिनट हो।
अलि उते, हस् यहाँबाट घुमाउनु दिँदैन होला, अलि उताबाट मिल्छ फेरि
घुमायो घुमायो। मिल्छ मिल्छ।
बोलेको धेरै।
ल्याङ हान्यो नि उताबाट हान्छ। हस् ल, माक्याडक्स यता रहेछु म फेरि। ए तेरि बाटो यार झुक्केरै भएन यार, कता घुमेँ कता घुमेँ, अलि अगाडिबाटै हो भन्छ साइको। दाइ सुन्नु न, यो त्रिभुवन पार्क जाने कता हो? त्रिभुवन पार्क भनेको
त्यहाँबाट सिधै गएर भाइ एउटा चोक आउँछ, चोकबाट थोरै अगाडि है।
ए हस्, धेरै नै अगाडि रहेछ त साइको। मलाई चाहिँ चेकपोस्ट भनिदिया हो कि? ए छु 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 जाडो कता हो कता हो, वहीँ होला नि यार। अनि मम्मीहरू सबलाई फोन गर्न पर्यो, पहिला भाइलाई भेट्न पर्यो के। ल गाइस यहाँ यस्तो भएर रहेछ, मैले बुझेँ के काण्ड भयो भनेर। साला म चेकपोस्ट भनेको पछाडिको त्यो जुन हाम्रो चेकपोस्ट छ त्यो चेकपोस्ट सोचिरहेको थिएँ, यताको चेकपोस्ट रहेछ।
त्यसले गर्दा यत्रो कन्फ्युजन भएको। ए भगवान्, त्यो भाइ चाहिँ यहीँ चेकपोस्टमा आइपुग्यो भनेको थियो, कहाँनिर हो पख है त। बिचरा भाइले नि दुःख पायो, मैले नि दुःख पाएँ। अब कहाँ